होइन, अहिलेसम्म त लिड गर्दै हुन्छ, यही निरन्तर रहिरहोस् भन्ने आश छ।
हजुर हजुर
धेरै पछि अलिकति चेन्जको आशा छ सबैलाई होइन, त्यही आशाकै कारणले सपोर्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
त्यो आशा चाहिँ निराशामा नबदलियोस्।
हजुर
भदौ 2024मा जे भयो नि प्रोटेस्ट, त्यसको छानबिन हुनु पर्यो होइन, जनताले न्याय पाउनु पर्यो। जतिजनाले सफर गर्नुभएको छ, जतिजना शहीद हुनुभएको छ होइन, उहाँहरूले पनि न्याय पाउनु पर्यो।
हजुर।
जनतालाई पनि नेपालमै बसौँ बसौँ एउटा रहर लागोस्। आतुर त एकदमै आतुर भएरै यहाँ रातभरि बसिरहेको छु होइन। उहाँलाई प्रधानमन्त्री भएको हेर्न मन छ, उहाँले गर्ने कदम, चालेका कदमहरू के कस्ता हुन्छन् भनेर पनि हेर्न मन छ। यसलाई यङ लिडर्स चाहिएको छ अभियसली, बालेन मात्र नभएर पछि अब जति पनि आउने पछि जो जो हुनुहुन्छ नि पोलिटिकल पार्टीमा सबैजना एउटा यङ एजुकेटेड माइन्ड भनेको डिफ्रेन्स छुटिहाल्छ क्या।
मिस्टर नमस्कार। यो रातिको समयमा पनि यहाँ झापा ५मा है रिजल्ट कुरेर बस्नु भएको छ, कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ, यहाँ कुरेर बस्न पनि एकदम रमाइलो इन्भाइरोमेन्ट छ, त्यही भएर रमाइलो लागिरहेछ अहिलेसम्म त।
हजुर हजुर। कसरी लिइराख्नु भएको छ अहिले बालेनको यो अग्रतालाई चाहिँ?
एकदमै पोजिटिभली, एकदमै राम्रो तरिकाले लिइरहेको छु होइन, अहिलेसम्म त लिड गर्दै हुन्छ, यही निरन्तर रहिरहोस् भन्ने आश छ।
हजुर हजुर। बालेनलाई झापावासीले औधी मन पराउनु हुँदो रहेछ है,
औधी नै मन पराउँदो रहेछ।
कारण के रहेछ त्यस्तो?
कारण भनेको यस्तो हो, धेरै पछि अलिकति चेन्जको आशा छ सबैलाई होइन, त्यही आशाकै कारणले सपोर्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
त्यो आशा चाहिँ निराशामा नबदलियोस् होइन, सबै धेरैजना जनताको अब आशा उहाँमै अडिएको छ नि त, त्यही भएर त्यो चाहिँ अब पोजिटिभली उहाँले कसरी हेर्नुहुन्छ त्यसलाई एकदमै राम्रो तरिकाले लिएर जानु पर्यो भन्छु म चाहिँ।
हजुर हजुर हजुर। बालेनप्रति चाहिँ के आशा छ तपाईँहरूको समग्रमा भन्नुपर्दा?
अब यसो हो, त्यत्रो ठुलो आशा पनि नराखौँ होइन। अहिले अब ग्राउन्ड लेभलमै हेर्नु पर्दाखेरि चाहिँ एन्टी करप्सन भन्छु म चाहिँ। अझ भदौ 2024मा जे भयो नि प्रोटेस्ट, त्यसको छानबिन हुनु पर्यो होइन, जनताले न्याय पाउनु पर्यो। जतिजनाले सफर गर्नुभएको छ, जतिजना शहीद हुनुभएको छ होइन, उहाँहरूले पनि न्याय पाउनु पर्यो।
हजुर।
साथै देश चाहिँ पोजिटिभ चेन्जमा लाग्नु पर्यो क्या, किनकि धेरै हामीले हेरिसक्यौँ पहिले कस्तो छ, कसरी चलिरहेछ देश भन्ने कुरा। त्यही भएर अब चाहिँ नयाँ तरिकाले देश चल्नु पर्यो, जनतालाई पनि नेपालमै बसौँ बसौँ एउटा रहर लागोस्। त्यही
अब के यो रासपाको बहुमत सरकार बन्छ त, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ पर्सनली सोध्नुहुन्छ भने चाहिँ बन्छ जस्तो मलाई लाग्छ होइन, तर अझै पनि बाँकी नै छ सबैतिर भोटिङ काउन्ट हुन, त्यही भएर अब चाहिँ आशा गरौँ बनोस् भन्ने आशा चाहिँ छ।
कतिको आतुर हुनुहुन्छ बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउनु तपाईँहरू?
आतुर त एकदमै आतुर भएरै यहाँ रातभरि बसिरहेको छु होइन। उहाँलाई प्रधानमन्त्री भएको हेर्न मन छ, उहाँले गर्ने कदम, चालेका कदमहरू के कस्ता हुन्छन् भनेर पनि हेर्न मन छ।
झापाली जनताले झापाली जनता कतिको सचेत छन् भन्ने कुरा देखाइदिएको हो।
एकदम देखाइदिएको। अझ म त आफै नै सक्छु होइन, किनभने कतिजना मान्छे जो खुला रूपमा त सपोर्ट गरि नै रहनु भएको थियो होइन, तर कति मान्छेहरूले चाहिँ इभन खुला रूपमा नगरी पनि होइन भोटिङबाट आफ्नो सपोर्ट देखाइसक्नु भयो।
हजुर।
त्यही भएर एकदम झापाली जनता चाहिँ बालेनको सपोर्टमै हो।
किन पुरानादेखि चाहिँ किन झापाली जनता अलिकति होइन निराशा भएका?
यस्तो हो, झापाली जनता निराश हुनुको कारण चाहिँ एउटा मात्रै छैनन् होइन, धेरै नै छन्। हामीले जे खोजेका थियौँ देशमा त्यो एकदमै पज भयो जस्तो लाग्यो क्या, एउटै पोलिटिकल पार्टी आउने, एउटै लिडरले रुल गर्ने, त्यो भएर चाहिँ अलिकति बोर पनि भयो। अब नयाँले चाहिँ एउटा आशा जगायो सबै जनतामाझ होइन, त्यो आशालाई चाहिँ भरोसा गरेरै जनताहरूले चाहिँ नयाँलाई चुज गर्नुभएको जस्तो लाग्छ।
अरू नेता र बालेनमा के फरक पाउनुहुन्छ?
फर्स्ट अफ अल त उमेरको पनि धेरै फरक छ होइन, हामीलाई यङ लिडर्स चाहिएको छ अभियसली, बालेन मात्र नभएर पछि अब जति पनि आउने पछि जो जो हुनुहुन्छ नि पोलिटिकल पार्टीमा सबैजना एउटा यङ एजुकेटेड माइन्ड भनेको डिफ्रेन्स छुटिहाल्छ क्या। त्यो मेन डिफ्रेन्स भनेको त्यही हो, एजुकेटेड माइन्डसेट हुनु पर्यो, यङ पिपल हुनु पर्यो, त्यति नै हो। Thank you.
Thank you so much. ल सिस्टर, यहाँनिर रिजल्ट कुरेर बसिराख्नु भएको छ होइन, कस्तो पाइराख्नु भएको छ?
एकदम पोजिटिभली एकदम खुसी भइरहेछ हामीलाई चाहिँ। बिहानदेखि यहाँ हामी रिजल्टै कुरेर बसिरहेको छौँ, त्यही भएर म चाहिँ एकदमै धेरै खुसी छु।
हजुर। के बालेनले कति जति मत अन्तरले जित्ला नि त बालेनले?
मलाई चाहिँ 50 क्रसै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
ओली बाले त बालेनलाई डबल मतले हराउँछु भन्नुभएको थियो नि होइन?
त्यो फरकै पर्दैन, त्यो हारेरै हुन्छ।
ए भनेपछि बालेनको यस्तो क्रेज छ झापामा जुनले नेपाली जनता सबैलाई चकित बनाइदिएका छन् होइन? तपाईँको मन मस्तिष्कमा बालेन भन्ने बित्तिकै के आउँछ?
मेरोमा चाहिँ के हुन्छ, अब कामहरूदेखि लिएर उहाँले काठमाडौँमा पनि धेरै विकास गर्नुभएको छ होइन, हामीले त्यही पनि हेर्न सक्छौँ। अब उहाँको आश, जनताको आश भनेकै बालेन शाहमै छ अहिले चाहिँ। अब के विकास हुन्छ उहाँले पनि हेरौँ न के गर्नु हुँदो रहेछ। झापालाई मात्रै नभएर पुरै देशलाई नै हेर्नुपर्छ होइन विकासको लागि चाहिँ। त्यही भन्न चाहन्छु म चाहिँ, त्यही छ आशा।
बालेनले झापालाई होइन संसारमा चिनाउन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म लाग्छ सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
अब हेरौँ न के हुन्छ।
कतिपयले चाहिँ अब यहाँ बालेन शाह आउँदैछन् भन्दाखेरि चाहिँ अब झापाली जनता कतिको सचेत छन् होइन, कतिको एजुकेटेड छन् भन्ने कुरा चाहिँ चुनावपछि प्रुभ हुन्छ भन्ने खालका तर्क वितर्कहरू पनि आइरहेको देख्नु भएको थियो नि होइन, कसरी लिनु भएको छ यसलाई?
यसलाई चाहिँ म राम्रै नै लिइरहेको छु। मैले क्वेसनै मजाले बुझ्नु।
हजुर, जसरी झापाली जनतालाई बालेन यहाँ आउँदै हुनुहुन्छ भनिराख्दाखेरि होइन, नयाँ र पुरानो बिचको लडाइँलाई अब झापाली जनता कतिको सचेत छन्, कतिको एजुकेटेड छन् चाहिँ चुनावपछि थाहा हुन्छ भन्ने खालका तर्कहरू गर्नुहुन्थ्यो कि, यसलाई चाहिँ तपाईँहरूले गतिलो झापड दिनुभयो है।
हजुर हजुर हजुर, एजुकेट त अब देखि नै सक्नुभयो यहाँ प्रायः जस्तोले चाहिँ अब नदिने भन्नाले पनि अब के भन्नु।
जे होस्, झापाली जनताले सही नेतृत्व चुन्न चाहिँ सक्षम छन् भन्ने उदाहरण।
हजुर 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 हजुर, एकदम एकदम एकदम।
झापालीहरू बाठा छ, नैतिक छ।
हजुर, बाटा छन् यसमा चाहिँ धेरै पुरानोको धेरै हेऱ्यौँ क्या हामीले पनि होइन।
अब के आशा छ,
अब 30 वर्षदेखि नै हेरेर आएको हो उहाँहरू के अब त्यही उयोहरू लिडरहरू राउन्डिङ भएर क्या कोही एकजना तिनजनामा एकजना एकजना केपी ओली, प्रचण्ड, अब देवाहरूमा तिनजनै भइरहेको थियो। अब नयाँको पनि केही हेरौँ न त भन्ने हाम्रो सोच भएरै दिएको।
के भन्नुहुन्छ बालेन शाहलाई? अब कसरी चाहिँ यहाँहरूले चाहिँ अब विजय र्यालीको कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
एकदम भव्य रूपले तयारी गर्ने हो र्याली त अब एकदम।
त्यही हो है। हस्, thank you, thank you.
हजुर त्यही हो। हस्, welcome.
धन्यवाद। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
के छ माहौल, कस्तो पाइराख्नु भएको छ? आज यहाँ आउनु भएको छ तपाईँ, झापा 5मा हुनुहुन्छ, कस्तो पाइराख्नु भएको छ?
माहौल त एकदमै हेर त यस्तो रमाइलो माहौल छ होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ के हुन्छ भने नि, हामी जे कुराको आशा गर्छौँ नि होइन, एक्सपेक्टेसन गर्छौँ, त्यो एक्सपेक्टेसनभन्दा बढी कसैले पाउँछ भने त्यो वास्तवमा जमिन छोडेर उडिराखेको हुन्छ।
हजुर
त्यस्तै महसुस भइरहेछ हामी सबैजना, तपाईँलाई पनि होइन, तपाईँलाई पनि।
हजुर हजुर हजुर। कसैलाई कल्पना थियो होला यो चोटिको निर्वाचनले यो काया प्लट तरिकाले, यो आँधी हुरीबेरी तरिकाले ल्याउँछ, यो पल्टाउँछ माहौल भनेर?
अनि यस्तो जहिले पनि फ्युचरको कुरा गर्दाखेरि को छ दूरदर्शी, जो दूरदर्शी छ होइन, त्यसले यो कुराहरू देख्ने हो।
हजुर
दूरदर्शी रहेछन् नि त मान्छेहरू, कसैले पत्याएका पनि थिएनन् कि यो ठाउँमा बालेनजी आउँदै हुनुहुन्छ भन्दाखेरि यहाँ हावा होइन, एउटा चाहिँ हल्ला, एउटा अफवाह जस्तो लागिरहेको थियो नि।
हो,
तर दूरदर्शी मान्छेहरूले के गर्छ त, यस्तो कुराहरू देख्छ, परको देख्छ। आज बसेर तपाईँ एक महिना पछाडि देख्दै हुनुहुन्छ भने उता तपाईँको जमिन छ, तपाईँ दूरदर्शी हुनुहुन्छ भने त्यो जमिन तपाईँ बेच्नुहुन्न, किन तपाईँलाई थाहा हुन्छ एक वर्ष पछाडि त्यहाँ अर्को बिल्डिङ बन्दैछ कमर्सियल।
हजुर हजुर हो हो
भनेको दूरदर्शी जो हुन्छ त्यसले यो चिजहरू देख्ने हो। जो दूरदर्शी हुँदैन त्यसले दूर दूरसम्म दुःख पाउँछ।
हजुर हजुर। यो किसिमले जुन अहिले 4 गुणाभन्दा ज्यादा मत अन्तरले अगाडि बढिराख्नु भएको छ नि,
यसरी भनौँ, अझै हामी बहुमत बहुमत भन्दै थियौँ, 2/3 भन्यौँ, अब 9/3 हुनेवाला छ।
9/3 आउँदैछ बालेनको होइन?
भन्नको तपाईँले सोधेको प्रश्नलाई मैले इन्ड गर्न खोजेको मात्रै हो।
हजुर हजुर। के छ त यो अबको यो माहौल, अब यो माहौललाई रासोपाले थेग्न सक्छ कि सक्दैन?
होइन, अब कस्तो हुन्छ भने अहिले मान्छेहरूले कतिले के भनिरहेछन् भने यो एकदमै एकदमै सोचेभन्दा बढी भइरहेछ, तर थेग्न सक्छ कि सक्दैन भन्ने कुरा आइरहेछ होइन। तपाईँ हामीलाई त यति चिन्ता लाग्छ भने नेतृत्व गरेर हिँड्ने व्यक्तिलाई यसको बारेमा अझै हामीलाई भन्दा बढी गम्भीर, सेन्सिटिभ भनौँ र यसको भार चाहिँ उहाँहरूलाई बढी हुन्छ। त्यस कारणले जो युवा नेतृत्वहरू छ, युवा नेतृत्वले यो सब कुरा बुझेका छन्। एक मिनट।